इभेन्ट म्यानेजमेन्टको कुरा गर्नुभयो है, मुख्यमन्त्री हो कि इभेन्ट म्यानेजर हो भन्ने खालको कुरा गर्नुहुँदैछ। मलाई चाहिँ यो विषयमा विशेष म आफ्नो पर्सनल कुरा राख्न गएँ यहाँ, यसमा चाहिँ मलाई गर्व लाग्यो, किनभने एउटा राजनेता, एउटा नेता चाहिँ सबै कुरामा परिपक्व हुनुपर्छ। स्टेट इकोनोमीमा है, हरेक फिल्डमा परिपक्व भएको चाहिँ नेता मानिन्छ र आज सम्माननीय सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री चाहिँ साँच्चै नै परिपक्व नेता हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ हामी छर्लङ्गै परेर यहाँबाट बुझेको छौँ। यसको लागि उहाँलाई त हामी यहाँबाट धन्यवाद पनि भन्न चाहन्छौँ। उहाँले यस उपाधि पनि उहाँले दिनुभएछ, किनभने इभेन्ट म्यानेजमेन्ट गर्नुको लागि कति मेहनत गर्नुपर्छ है, हरेक कुरा एक एकवटा चिजको ख्याल राख्नुपर्छ, एक एकवटा चिजलाई याद गर्नुपर्छ इभेन्ट म्यानेजमेन्ट गर्नुको निमित्त। र आज सम्माननीय मुख्यमन्त्रीले हरेक फिल्डका हरेक तत्त्वका युवा होस्, नारी होस्, हरेक फिल्डका व्यक्तिहरूलाई यस्तो प्रकारले मिलाएर राख्नु भएको छ, हरेक प्रकारको नारीलाई मिलाएर सम्मान दिनुभएको छ। यसको निमित्त हामी उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र अब म विशेष कुरामा तपाईँहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु। यो एकदमै भन्नुपर्ने कुराहरू उहाँले भन्नुहुँदै थियो कि हाम्रो क्याबिनेटको कुरा गर्नुहुँदै थियो है। विशेष अपोजिसनले बार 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 होच्याएको होच्याइ गर्नुहुन्छ। हामी 6 वर्षको सरकार हो, 6 वर्ष चल्दैछौँ हामी अहिले, 6 वर्ष भयो हामी सरकारमा आएको। उहाँहरू 25 वर्ष बस्नुहुने व्यक्तित्वहरू हुनुहुन्छ है। उहाँले हामीलाई उहाँहरूसँग दाँच्नुहुन्छ, ठिकै छ, किनभने हामीले काम गर्दैछौँ। र उहाँले हेर्नुहोस् आफ्नो 94 95 सालदेखि यता आउँदै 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 कति नारी बढ्दै र कति नारी घट्दै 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 र 2024मा त कति नारी उहाँहरूको क्यान्डिडेट भयो भनेर उहाँले राम्रो आँकडाहरू एकदमै राम्रो राख्नुपर्ने हुन्छ। किनभने 2019देखि यता एसकेएम पार्टीको स्तरमा हेऱ्यो भने नारीको आँकडा बढ्दै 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 गएको छ। र उहाँले भन्नुहुँदै थियो तपाईँहरूको नारीहरूको सम्मानमा तपाईँहरू कस्तो जग्गामा हुनुहुन्छ याद गर्नुहोस् भन्नुहुँदै थियो। र आज विशेष हाम्रो पार्टीमा हेर्ने हो भने आज धेरै नारीहरू चेयरपर्सन छन्, क्याबिनेट ऱ्याङ्कमा छन् हाम्रो नारीहरू है। सँगसँगै आज नारीहरूलाई धेरै यस्तो यस्तो योजना दिएर धेरै माथि उठाइरहेको छ। म तपाईँहरूलाई जानकारी दिन चाहन्छु, आज नारीहरूलाई शारीरिक मानसिकदेखि लिएर सम्पूर्ण स्तरबाट आर्थिक रूपले होस् सबै स्तरबाट बढाउनको निमित्त विभिन्न योजना निकालिएको छ। यस्ता धेरै योजनाहरू छ। एउटा योजना म तपाईँहरूलाई जुन मैले मानसिक कुरा गरेँ, यो मानसिक रूपमा हेर्ने भने आज मानिसलाई विभिन्न पीडाहरू परिरहेको हुन्छ। वात्सल्य स्किम जस्ता स्किम निकालेर नारीहरूलाई मानसिक टेन्सन नहोस्, दुःख नहोस् भन्ने कुरा काम सरकारले आज गरिरहेको छ। यस्ता धेरै कुराहरू छ। आज पञ्चायतमा हेर्नुहुन्छ, उहाँले एकदमै अध्ययन गर्नु जरुरी छ। हेर्नुहोस्, विपक्षीमा बसिसकेपछि कुनै पनि चिजको अध्ययन गर्नै पर्छ। यो हाम्रो राजनीतिक धर्म हो। त्यही कारणले अध्ययन गरेर मात्रै बाहिर निस्किनु, अध्ययन गरेर मात्रै बोल्ने म यो अनुरोध गर्न चाहन्छु। किनभने आज जनताहरू, जनता जनार्दनहरू आज सबै अध्ययन गर्ने भइसकेको छ, बुझ्ने भइसकेको छ। एकदमै उहाँले बुझ्छ के गर्नु चाहँदैछ सरकारले, सरकारले कुन तहबाट हामीलाई उठाउन चाहँदैछ भनेर आज हरेक घरको नारीहरूले बुझ्छ। अघि म्याडमले भन्नुहुँदै थियो ग्रासरुट टु गभर्मेन्ट भन्ने कुरा गर्नुहुँदै थियो। आज घरको प्रत्येक आमालाई कसरी आर्थिक सामाजिक रूपले शिक्षित बनाएर उहाँहरूलाई समाज र राज्य चलाउन सक्ने बनाउने भन्नेपट्टि चाहिँ सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री लागि परिरहनु भएको छ। यो कुरा एकदम बडो कुरा छ, यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। साथसाथै हेर्ने हो भने आज पञ्चायतमा 57% नारीहरू छन्, जिल्ला अध्यक्षहरू, यो बार बार भनिरहनुपर्छ यो कुरा, किनभने जताइरहनु पर्दो रहेछ यहाँनिर। र 57% नारीहरू आज जिल्ला पञ्चायतहरूमा आज छन् भनेदेखि अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 19देखि 24सम्मको यात्रा हेर्नुभयो र 24देखि अझै यात्रा हुँदैछ, नारीहरूलाई अझै सम्मान गर्ने यात्राहरू सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको छ। र 2000 तपाईँहरू सुर्ता नगर्नुहोस्, यति छिटो नआत्तिनुहोस् भन्नु चाहन्छु म। उहाँहरू साह्रो आत्तिँदैछ, नारीलाई यो गरेन त्यो पर्खिनुहोस्, धैर्यता राख्नुपर्छ, एकदम धैर्यता राखेर हेर्नुहोस् 2029मा नारीहरूको स्तर कहाँसम्म पुग्छ। तपाईँहरूले एकदम धैर्यता राख्नुहोस्, तर तपाईँहरूकोमा चाहिँ यो सहन सक्ने शील भावना पनि हुनुपर्छ।